एकदमै सन्चै छु। सर्वप्रथम हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा नमस्कार।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल त्यस्तो विशेष त केही छैन, यही कलाकारिताकै पछि पछि।
तपाईँ सबैतिर एकदमै व्यस्त हुनुहुन्छ, अनि आजकल रेडियोतिर चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
रेडियोमा छैन अहिले, रेडियोमा ती पुरानै टेलिफिल्म मेरी बासै अनि कहिलेकाहीँ रिसानी माफ, यस्तै हो।
कलाकारितामा लाग्नुभएको चाहिँ कति वर्ष भयो नि?
32, 31 वर्ष, 43 सालदेखि।
त्यो पहिलोचोटि अभिनय गर्दाको त्यो अनुभव कस्तो रह्यो तपाईँको, केही सम्झना छ?
अब एकदमै हौसिएको थिएँ, एकदमै अब राम्रो गर्छु भन्ने सोचले 2-3 दिन अगाडिदेखि नै तयारी गरेर त्यसमा बोल्नुपर्ने संवाद लिएर त्यस्तो एकदमै हौसिएको थिएँ, एकदमै प्रसन्न थिएँ। जब सुटिङ हुने बेला भयो यति नर्भस भएँ कि हेरेर समेत, त्यो स्क्रिप्ट हेरेर समेत बोल्न म सकिनँ, धेरै नर्भस भएँ।
किन, कन्फिडेन्ट थिएन र?
कन्फिडेन्ट थियो, तर त्यहाँ पुगेपछि के भयो भयो।
डाइरेक्टरले केही भन्नुभयो कि?
एकदमै गाली गर्नुभयो, पिट्न मात्रै बाँकी राख्नुभयो, तिमीले डुबायौ, तिमीबाट चाहिँ यस्तो आशा राखिएको थिएन, अब तिमी कलाकारिता होइन आफ्नो पढाइलाई अगाडि बढाऊ, कतै जागिर खाऊ, अब गाउँमै खेतीपाती गर, त्यसमै तिम्रो भलाइ हुन्छ भनेर त्यस्तो पिट्ने खालको निर्देशक चाहिँ हुनुहुन्न थियो। अलिअलि रिसाउनु भयो, त्यो सक्दै नसकेपछि त्यसको निर्देशक कृष्ण मल्ल सर र रमेश बुढाथोकी सर हुनुहुन्थ्यो।
अन्दाजी कति जति टेक खानुभयो होला?
असङ्ख्य, गनिसाध्यै छैन हजुर, गनिसाध्यै। अब त्यो एक्सन, अब त्यो पहिलोचोटि होइन, पहिला एक्सन भनेपछि डायलग बोल्नुपर्ने, कहिले चाहिँ म सुरुमै डायलग बोल्दो रहेछु, कहिले एक्सन भनिसकेपछि अब बोलाउँ त भन्दो रहेछु, त्यस्तो त्यस्तो के के भएर के के नमिलेर धेरै गाह्रो भयो।
अब अहिले त तपाईँ एकदमै सफल कलाकारको रूपमा चिनिनुहुन्छ, उहाँहरूले तपाईँलाई आजकल भेट्दाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरू खुसी नै हुनुहुन्छ, तर अब त्यस्तो फड्को मारेको होइन मैले। 32 वर्षमा चाहिँ यति हुनु भनेको यो केही होइन, म त भन्छु। 32 वर्ष भनेको ठुलो समय हो। यसमा चाहिँ चलचित्र क्षेत्रमा अलिकति पनि थाहा नभएको, अलिकति पनि इन्ट्रेस्ट नभएको, हिमालतिर चौरी गाई चराउने, भेडा बाख्रा चराउने साथीलाई ल्याएर 32 वर्ष फिल्म लाइनमा राखिदिने हो भने ऊ केही अवश्य बन्छ। यो त्यति लामो समयमा यति हुनु भनेको केही होइन। अब उहाँहरू जुन मलाई पहिलोचोटि एक्सन भन्नुभयो, कृष्ण मल्ल, रमेश बुढाथोकीज्यू, उहाँहरू अब त्यो उहाँको र मेरो अभिनयमा तौलिने त त्यो ठाउँै छैन। तौलिने हो भने उहाँहरू मभन्दा हजारौँ गुणा गहिरिएर अभिनय गर्न सक्ने व्यक्ति हुनुहुन्छ। यसमा उहाँहरूले भन्दा पनि म चाहिँ गर्व गर्छु हजुर।
दोस्रो काम गर्दाखेरि पनि त्यस्तै भयो कि?
दोस्रोमा त मलाई हरिबाजे भन्नेमा खेलाउनु भयो। हरिबाजेमा चाहिँ सन्तोष पन्त टाइटल रोलमा भइसिन्थ्यो। अनि कहाँ जान लाइस् भनेपछि अब खोइ गाउँमा बस्ने वातावरण नै भएन, म त विदेश जानला भनेपछि सन्तोष पन्त सरले झाङ्गल झुङ्गल पारेर 5 मिनटसम्म गाली गर्ने थियो। त्यो चाहिँ लगभग ठिकै भयो हजुर। त्यस्तै अनि पछि त्यस्तै त्यस्तै एक एक लाइनको डायलगहरू, चियाले हस् हजुर भन्ने चिया ल्याउने, यस्तो सानो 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 खेल्दै खेल्दै गएर अलिकति चिनिने रोल चाहिँ चक्रव्यूह भन्ने टेली श्रृङ्खला त्यो चाहिँ 10-12 भागको थियो, त्यसमा चाहिँ अलिकति भयो। अनि त्यसपछि निमित्त नायक, अलिखित, टाढाको बस्ती, यिनीहरूमा चाहिँ अलिकति अलिकति अनुभव बटुल्दै गइयो।
32 वर्ष तपाईँले कलाकारिता क्षेत्रमा दिनुभएको छ होइन? यो बिचमा तपाईँले कतिवटा टेलिफिल्म, कतिवटा फिल्ममा काम गर्नुभयो होला, त्यस्तो केही रेकर्ड राख्नु भएको छ?
लेख्छु, कहिलेकाहीँ छुट्छ लेख्नुलाई पनि। त्यस्तो त्यति धेरै गरेको त होइन। अब त्यस्तै म्याक्सिमम् 50वटा जति फिल्म गरेँ होला। अब ठुलो पर्दाको 50वटा गर्दाखेरि पनि त्यसमा चाहिँ अलिकति चिनिने खालको अलिकति लामो मार्केबल रोल चाहिँ 4-5वटा सिवा छैन, अरूहरूमा चाहिँ त्यही सानो सानो रोलहरू। टेलिफिल्म पनि त्यस्तै 30-35वटा भयो होला।
यो दौरानमा तपाईँलाई मन परेको र चित्त बुझ्दो रोल चाहिँ कुन फिल्ममा अथवा कुन टेलिफिल्ममा लाग्यो?
त्यस्तो चित्तबुझ्दो रोल एउटा गरिबमा खेलेको छु मैले, त्यो लगभग टाइटल रोल जस्तै छ। मेरी आमा भन्ने छ। यस्तै एक दुईवटा मात्रै छन्। मितिनी होइन, यो मायाको सागर। यो मायाको सागरमा मेरो एक सिन छ, तर त्यो एकदमै अविस्मरणीय रोल छ। एउटा तिहारमा भाइ टिका लाउन जाँदाखेरि त्यो एकदमै त्यो अलिकति आतङ्कमा विश्वास गर्ने, एउटा क्रान्तिमा विश्वास गर्ने भन्ने कि आतङ्कमा विश्वास गर्ने हुन्छ, त्यसलाई पुलिसले खोजिरहेको हुन्छ। अनि त्यो तिहारमा चाहिँ दिदी कहाँ टिको लाउन जाँदाखेरि पुलिसले चाहिँ पक्रिन खोज्छ, पुलिस आफ्नै भेना हुन्छ। अनि त्यहाँबाट भाग्न खोज्दाखेरि पुलिसले सुट गर्दाखेरि त्यो गोली चाहिँ दिदीले रोक्छिन्। अनि यो आज भाइको आयुको लागि कामना गर्ने दिन हो, म मेरो भाइलाई गोली लागेको हेर्न सक्दिनँ भनेर दिदी त्यहाँ चाहिँ गोली लागेर उनको अन्त हुन्छ। त्यो एकदमै टची सिन होइन त यो त्यस्तो त्यो थोरै छ, थोरै। हजुर,
हुन त सबै कलाकारहरूलाई एउटा यस्तो अभिनय चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एउटा भित्री चाहना हुन्छ। तपाईँलाई चाहिँ कस्तो खालको अभिनय गर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
त्यस्तो अलिकति आदर्शवान रोल जस्तो यो दक्षिणामा तुलसी घिमिरे राई साहबले गर्नुभएको छ, वासुदेवमा हरिहर शर्मा सरले गर्नुभएको छ, त्यस्तो भूमिकाहरू चाहिँ गर्न पाइदिए हुन्थ्यो भने जस्तो लाग्छ। अब त्यस्तो भूमिका गर्नलाई त कि त आफैले बनाउनु पर्यो होइन, अब होइन भने अब त्यस्तो भूमिकाहरू पाउन गाह्रो हुन्छ। बनाउने मान्छेहरूले अब अरूले बनाइरहेको ठाउँमा मलाई यस्तो देऊ भनेर भन्नु पनि भएन। जब म हजुरकोमा जान्छु भने मलाई यो देऊ भनेर भन्नुलाई अलि अप्ठ्यारै हुन्छ नि। हजुरले जे दिनुहुन्छ त्यसलाई सहर्ष स्वीकारेर लिनुपर्ने हुन्छ। त्यस्तै भइरहेछ।
मेरी बासेबाट दारीबाको परिचय बनाउनु भएको छ। दारीबा भनिरहँदाखेरि तपाईँलाई तपाईँको वास्तविक नाम चाहिँ छायामा पर्यो जस्तो लाग्छ कि लाग्दैन?
तपाईँ दारीबा होइन, कतै कतै चिन्नुभयो भने तपाईँ दारीबा होइन हो, साँच्ची तपाईँको नाम चाहिँ के रे भनेर भन्छु अनि अप्सन दिन्छु। तिन चारवटा कलाकारको नाम दिँदाखेरि पनि भन्न सक्नुहुन्न कतिले कतिले चाहिँ।
तपाईँले अप्सनमा कसको नाम लिनुहुन्छ?
मोहन निरौला सरको, रामचन्द्र अधिकारी सरको होइन, सुभाष गजुरेल सरको, यस्तो दुई चारजनाको नाम दिँदा र पनि भन्न सक्नुहुन्न कहिलेकाहीँ। अब छायामा पर्छ, अब के गर्ने त अब।
आजकल युट्युबमा आउने विभिन्न खालका भिडियोहरूमा पनि तपाईँ देखिनुहुन्छ। कुनै कुनै चाहिँ दुई अर्थी लाग्ने खालको, अलिकति उशृङ्खल खालको लाग्छ होइन? त्यस्तोमा काम गर्दाखेरि चाहिँ तपाईँले रेस्पोन्स कस्तो पाउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब यसको दुईवटा दृष्टिकोण रह्यो यसमा। पहिलो दृष्टिकोण चाहिँ अब जो चाहिँ नजिकका छन्, जो शुभचिन्तक छन् र ती शुभचिन्तकहरू पनि मेरो चाहिँ 40-50 कटेका अग्रजहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मन दुख्ने रहेछ यस्तोबाट। जो चाहिँ 30 वर्षभित्रका भाइहरू छन् उहाँले चाहिँ तपाईँको त्यो चाहिँ एकदमै रमाइलो लाग्छ।
कला क्षेत्रमा जो आउन चाहनुहुन्छ उहाँलाई के सल्लाह, के सुझाव दिन चाहनुहुन्छ?
अब मलाई त्यति डिटेल त थाहा छैन, म पनि अब यो 30-32 वर्ष भयो यो कला क्षेत्रमा, म पनि यसरी सही हुन्छ कि त्यसरी सही हुन्छ कि भन्दा भन्दै आइपुगेको हुँ। म पनि कला क्षेत्रमा फड्को मारेको मान्छे त होइन। अब म 30-32 वर्षसम्म पनि जे होस् कलाकारितामा सङ्घर्ष गर्न त टिकिरहेको छु नि। अब यसको लागि अलिकति धैर्य, अब उकाली ओह्रालीहरू आउँछन्, उकालो आउँदाखेरि पनि नआत्तिने, ओह्रालो आउँदाखेरि पनि नमात्तिने धैर्यता चाहियो। र प्लस यसमा चाहिँ एजुकेसन पनि भयो भने अझ राम्रो, त्यसमा निर्देशकले भनेको कुराहरू सजिलै टिप्न सकिन्छ। अब पढाइमा राम्रो छ भने निर्देशकले एउटा कुरा भन्नुभएको छ भने त्यसमा उहाँले भन्दा पनि अझ राम्रो गर्न सकिन्छ। अझ राम्रो गरिसकेपछि त्यो सुटिङ युनिटकै काम चाँडो सकिन्छ। चाँडो सकिएपछि अब त्यहाँ आर्थिक हिसाब किताबले पनि निर्माता निर्देशकलाई फाइदा भयो। अब यो हल्ला चाहिँ बाहिर फिजिएपछि होइन अरू अरू ब्यानरबाट पनि काम आउन सक्छ। अब एउटै टेकलाई हजारौँ टेक लाउने त्यस्तो चाहिँ त्यो भयो भने त त्यो एउटैबाट पनि आउट हुन सकिन्छ होइन, अरू काम पाउन त गाह्रो। अब त्यस्तो धैर्य त चाहियो, अनुशासन चाहियो, पढाइ पनि भयो भने राम्रो होइन, त्यो नआत्तिने, यस्तो धेरै कुराको सम्मिश्रण भयो भने एउटा राम्रो कलाकार बन्न सकिन्छ जस्तो लाग्छ। मलाई पनि त्यति धेरै थाहा छैन हजुर।
यो जीवनमा तपाईँले मैले के चाहिँ काम गर्न छुटाएँ र म पछि परेँ भन्ने जस्तो लाग्छ?
मैले चाहिँ यो कला क्षेत्रमा अलिकति चाँडै नै पाइला हालेँ कि जस्तो लाग्छ। चाँडै भन्दाखेरि फेरि म बाल कलाकारमै आएको त होइन, म 18 वर्ष लागेपछि यो लाइनमा आएको हो। पढाइ सकेर कम्तीमा पनि ग्रेजुएसन गरेर आउनुभयो भने तपाईँले चाहिँ त्यति दुःख भोग्नु पर्दैन। कसै कुनै निर्देशकले, कुनै निर्माताले, कुनै कलाकारले नै अथवा कसैले चिट गरिरहेछ भने त्यहाँ तपाईँ छिटै बुझ्न सक्नुहुन्छ।
पढाइ मैले चाहिँ महसुस गरेको, मैले पढाइ चाहिँ कम्तीमा पनि ग्रेजुएसन गरेर आएको भए मैले अझै सफलता हासिल गर्थेँ कि जस्तो लाग्छ।
तपाईँका आफ्ना दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
होइन, मैले धेरै भनिसकेँ हजुर। अब म यो लाइनमा कला क्षेत्रमा लागिरहेको छु। अब मैले यो कला क्षेत्रमा यो योगदान भनेको समय धेरै खर्चेँ हजुर मैले। अब त्यही पढाइलाई पुरा गरिनँ, कहीँ जागिर खाइनँ, अनि परिवारलाई, बुवा आमालाई, श्रीमतीलाई, छोराछोरीलाई पनि समय नदिएर खालि यही नाटक, टेलिचलचित्र, चलचित्र भनेर समय धेरै खर्चेँ, जसको परिणाम अब धेरै दर्शकहरूले माया र आशीर्वाद पनि दिइरहनु भएको छ र यस्तै माया आशीर्वाद शुभकामना पाइरहँ। म यो देशको असल नागरिक, असल कलाकार बन्न सकौँ। यहाँहरूको शुभकामना आशीर्वादलाई चाहिँ मैले अपरिहार्य ठानेको छु। धन्यवाद। र मेरो कुराहरू, मनका कुराहरू दर्शकमाझ पुर्याइदिनु भयो, मलाई चिन्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। सबैलाई धन्यवाद।